तपाईलाई पनि यो संकेतहरू देखा परेको छ भने तपाईको घरमा साक्षात् भगवती आइसक्नुभयो, मां भगवतीको चाहिँ तपाईमा कृपा आशीर्वाद भइसक्यो भनेर बुझ्नुहोला। अहिले नवरात्रको समय चलिरहेको छ। अहिले नवरात्रको समयमा यदि तपाईलाई यस्ता संकेतहरू मिल्दछ भने तपाईको घरमा दुर्गा भगवती साक्षात् चाहिँ प्रवेश गरिसक्नुभयो भनेर बुझ्न सक्नुहुन्छ। तपाईसँग चाहिँ भगवती प्रसन्न हुनुभएको छ भनेर बुझ्न सक्नुहुन्छ। एक नम्बरमा यदि तपाईलाई चाहिँ एकदम सुगन्धित, एकदम सुगन्ध, अनौठो सुगन्ध, मिठो बासना को चाहिँ अनुभूति भयो आफ्नो पूजा घर अथवा पूजा कोठा आफ्नो घरबाट चाहिँ तपाईलाई बासना एकदम चलेको जस्तो, मखमख बासना जस्तो फिल भयो भने चाहिँ तपाईले यसलाई नजरअन्दाज नगर्नुहोस्। यो चाहिँ देवी आएको सङ्केत हो। अनि दुई नम्बरमा यदि तपाईलाई सपनामा चाहिँ साक्षात् देवीको दर्शन भयो अथवा देवीसँग रिलेटेड देवीका शस्त्र अस्त्रहरू केही देखा पर्यो, त्रिशूलहरू हैन, डमरू, यस्ता यस्ता चिजबिजहरू अथवा बाघहरू, सिंहहरू सपनामा देख्नुभयो भने मा देवी भगवती चाहिँ तपाईकै साथमा हुनुहुन्छ, तपाईलाई कृपा प्राप्ति भयो भनेर बुझ्न सक्नुहुन्छ। तीन नम्बरमा यदि तपाईको अहिलेसम्म कोही साथीभाइसँग चाहिँ एकदम सम्बन्ध बिग्रिएको थियो अथवा केही मुद्दा मामिला वाद विवादमा फस्नु भएको थियो र अचानक चाहिँ राम्रो भयो क्या, परिवर्तन आयो, सम्बन्धमा पनि सुधार भयो, तपाईँको चाहिँ बैरी भावबाट चाहिँ मित्रतामा चाहिँ सम्बन्ध बदलियो भने पनि तपाईँमा भगवतीको कृपा मिल्यो भनेर बुझ्नु। आकस्मिक अर्को नम्बरमा आकस्मिक रूपमा तपाईँलाई चाहिँ धन लाभ अथवा केही चिजबिजको चाहिँ एकदम लाभ हुनु अचानक रूपमा यो भयो भने, र तपाईँलाई अर्को नम्बरमा मनमा एकदम शान्त हल्का जस्तो महसुस हुन्छ क्या, एकदम पूर्णता, तपाईँ चाहिँ पूर्ण भएको जस्तो, मन एकदम हलुका शान्त, चाहे तपाईँ 9 दिनसम्म व्रत बस्नुहोस् तैपनि तपाईँ हैन निराहार भएरै जल र जस्ट पानी र तपाईँले चाहिँ अन्न बिना व्रत बसिरहनु भएको छ भने पनि तपाईँलाई मनमा चाहिँ एकदम शान्ति महसुस हुन्छ भने पनि भगवतीको तपाईँमा कृपा छ भनेर बुझ्न सक्नुहुन्छ। तपाईँलाई यही हुन्। तपाईँले चाहिँ यदि घन्टीको आवाज बिहान बिउजिँदै गर्दा अथवा राति मध्यराततिर चाहिँ केही पाउजु अथवा घन्टीको आवाजहरू, शङ्खहरू कानमा गुन्जिरहेको जस्तो महसुस भयो भने यो पनि तपाईँलाई चाहिँ भगवतीको कृपा छ भनेर बुझ्नु। र तपाईँले ध्यान पूजा जप गर्दाखेरि चाहिँ माताको दर्शन प्राप्त हुन्छ। तपाईँमा केही।